गजल गंगा।
गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। असत्यता भित्र यथार्थ सम्झेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। भन्न त भन्दै थिए चिने जानेकाले सत्य अँगाल्न। भन्न त भन्दै थिए चिने जानेकाले सत्य अँगाल्न। अरू बुझ्नु पर्नेमा आफू बुझेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। महान दार्शनिक र दार्शनिक बनिसकेका थिए। महान दार्शनिक त दार्शनिक बनिसकेका थिए। आफूले भने उनीहरूको पिछामा रहेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। जति विश्वास गरे पनि अब त पग्लिन्न भन्छु फेरि। जति विश्वास गरे पनि अब त पग्लिन्न भन्छु फेरि। तर नाटकीय शब्दमा कोमल झस्केर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। अठोट छ एउटा पुरा गर्नु छ आफ्नो उद्देश्य। अठोट छ एउटा पुरा गर्नु छ आफ्नो उद्देश्य। पहिले त अरूमा आशावादी बनेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। असत्यता भित्र यथार्थ सम्झेर गल्ती गरियो। गर्दै नगरेको गल्तीलाई स्वीकार गरेर गल्ती गरियो। प्रिय गजलमन, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङमा बसोबास गर्दै आउनुभएकी साहित्यिक अनुरागी मित्र निर्मला आचार्यजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई शुभारम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान हुने एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाईले पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने रहेछौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मैले माया गर्न जानिन होला तिमीले सिकाउनु पर्थ्यो नि, के छाडी जानै पर्थ्यो र।
मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि।
जानै के छाडी जानै पर।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउनु पर्थ्यो नि, केही छाडी जानै पर्थ्यो र। प्रिय गजल मन, दीपक लिम्बूको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी यो सुनसान हुने एकान्त रातमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 10 दैजीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। फेरि मायाका निशानी छोए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि, सम्झे तिम्रै नाम रोए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि। माया अथाह छ र पवित्र पनि, माया अथाह छ र पवित्र पनि, तर त्यही मायाले पानी भए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि। हर पल सम्झना आउँछ र भुल्न खोज्छु, हर पल सम्झना आउँछ र भुल्न खोज्छु, आज पनि मझेरी आए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि। हेर्नै नपाई डाँडा काट्यौ मनमा छटपटी लाछ, हेर्नै नपाई डाँडा काट्यौ मनमा छटपटी लाछ, मनको मोह तनमा छाए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि। सरकार तिम्रै शासन चलाऊ म प्रजा बनुला, सरकार तिम्रै शासन चलाऊ म प्रजा बनुला, सम्झनामा तिम्रै धाए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि, सम्झे तिम्रै नाम रोए यादले सताएपछि, फेरि मायाका निशानी छोए यादले सताएपछि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 10 दैजीबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले यो समयमा सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम गजल गंगालाई युट्युबमा सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले आफ्नो फुर्सदको समयमा कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। भेटिँदैनन् यहाँ हनुमानजी अनि राम परदेशमा आमा, भेटिँदैनन् यहाँ हनुमानजी अनि राम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा, भेटिँदैनन् यहाँ हनुमान अनि राम परदेशमा आमा।
ज्यानको आश मारी मृत्युसँग लडिरहँदा पनि, ज्यानको आश मारी मृत्युसँग लडिरहँदा पनि पाइँदैन कहिले पनि जस गरेको काम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा। पसिनासँग रगत मिसाई होली खेलिरहँदा सधैँ, पसिनासँग रगत मिसाई होली खेलिरहँदा सधैँ, गर्दिन्छन् आफ्नाले नै सधैँ बदनाम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा। स्वतन्त्र हावा छोडी पसियो परदेश पैसाको लोभमा, स्वतन्त्र हावा छोडी पसियो परदेश पैसाको लोभमा, बेहोर्नु पर्यो त्यसैले दुःख पीडा जाम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा। मनभरि पीडा छ चाहेको बेला छुट्टी मिल्दैन त्यसैले, मनभरि पीडा छ चाहेको बेला छुट्टी मिल्दैन त्यसैले, रुने गर्छु एक्लै सम्झी जन्मेको गाम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा, भेटिँदैनन् यहाँ हनुमानजी अनि राम परदेशमा आमा, जता हेर्यो त्यतै भेटिए हरामै हराम परदेशमा आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको थियो। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा हामी साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। रेजिना रिमालको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल जुनेली रात कसरी दिउँ आफै त अन्धकारमा छु, तिमीलाई साथ कसरी दिउँ आफै नै मझधारमा छु।
जुनेली रात कसरी दिउँ आफै त अन्धकारमा छु।
जुनेली रात कसरी दिउँ आफै अन्धकारमा छु, तिमीलाई साथ कसरी दिउँ आफै नै मझधारमा छु। प्रिय गजलमन, रेजिना रिमालको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 5 तल्लो धरमपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हो अब मैले तिमी बिना हाँस्न सिक्नुपर्छ, हो अब मैले तिमी बिना हाँस्न सिक्नुपर्छ, तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ, हो अब मैले तिमी बिना हाँस्न सिक्नुपर्छ। न त तिमीले मुना झैं तपस्या गर्न सक्यौ, न त सीता झैं, न त तिमीले मुना झैं तपस्या गर्न सक्यौ, न त सीता झैं, हो अब तिमीले महफिलमा नाच्न सिक्नुपर्छ, तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। भन्नलाई त भनौली मदनले जस्तै माया गर्न जानिन, भन्नलाई त भनौली मदनले जस्तै माया गर्न जानिन, तर अब मैले नि हजारसँग बजारमा माया गाँस्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। कुशल प्रशिक्षण गर्यो मलाई नि मायाको खेलाडी बनायो। कुशल प्रशिक्षण गर्यो मलाई नि मायाको खेलाडी बनायो। हार जित होइन सधैँ जिती दुनियाँको दिलमा बस्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। तिमीसँग हुँदा बितेको पत्तै नपाउँदा त्यो समय, तिमीसँग हुँदा बितेको पत्तै नपाउँदा त्यो समय, अनि भन्थ्यौ नि तिमी समय साँच्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। आज दिन महिना महिना वर्ष भएको छ, आज दिन महिना महिना वर्ष भएको छ। हो अब पहिले झैँ समय मास्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। हो मलाई आज हरेक त्यो विगत सम्झेर रुने बानी भइसक्यो। हो मलाई आज हरेक त्यो विगत सम्झेर रुने बानी भइसक्यो। तर होइन अब मैले हाँसेर बाँच्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। हो अब मैले तिमी बिना हाँस्न सिक्नुपर्छ। तिमी छैनौ त के भो बाँच्न सिक्नुपर्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 तल्लो धरमपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा वाचन गर्छौं। झुटो सपना मिठो आश बिचरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ, रुखलाई पनि बाँच्नुपर्छ जरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ। माया गर्नेले सधैँ मुटुदेखि गरिरहन्छ, माया गर्नेले सधैँ मुटुदेखि गरिरहन्छ, गुलाबको फूल दिएर नखरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ। म झर्नै आँटेको एक फूल हुँ गुलाबको, म झर्नै आँटेको एक फूल हुँ गुलाबको, बिन्ती महोदय मलाई भमरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ। ऊ भूकम्प पीडित हो हुरी पीडित हो, ऊ भूकम्प पीडित हो हुरी पीडित हो, राहत दिने बहानामा टहरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ। केही पाउन केही गुमाउनु पर्छ भन्दैमा, केही पाउन केही गुमाउनु पर्छ भन्दैमा, डढेलो लगाएर वन हरा भरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ, रुखलाई पनि बाँच्नुपर्छ जरा नदेखाऊ, झुटो सपना मिठो आश बिचरा नदेखाऊ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले आफ्नो फुर्सदको समयमा पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर गजल गंगा तपाईले सर्च गर्नुभयो भने तपाईले आफ्नो फुर्सदको समयमा जति बेला पनि तपाईले कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मुटुभित्रको मायाको घाउ बनाएर गयौ, मलाई छोडी अर्कैको हात समाएर गयौ।
मुटुभित्र मायाको घाउ बनाएर गयो, मुटुभित्र मायाको घाउ बनाएर गयो, मलाई छोडी अर्कैको हात समाएर गयो, मलाई छोडी भित्र मायाको घाउ।
मुटुभित्र मायाको घाउ बनाएर गयौ, मलाई छोडी अर्कैको हात समाएर गयौ। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडे 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। भाविनीले मेरो भाग्य लेख्नै बिर्से जस्तो लाग्छ, भाविनीले मेरो भाग्य लेख्नै बिर्से जस्तो लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ, भाविनीले मेरो भाग्य लेख्नै बिर्से जस्तो लाग्छ। जबदेखि तिमीले मेरो विश्वास तोड्यौ मेरी सानो, जबदेखि तिमीले मेरो विश्वास तोड्यौ मेरी सानो, तिमीले दिने फूलभन्दा मलाई काँडा मस्त लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। मायाको कारोबारमा तिमीले घोटाला गर्यौ त्यही भएर, मायाको कारोबारमा तिमीले घोटाला गर्यौ त्यही भएर, तिमीले दिने हरेक कुरा मलाई बेकार वस्तु लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। न त पाए सम्मान मैले न त इज्जत पाउन सके, न त पाए सम्मान मैले न त इज्जत पाउन सके, त्यही भएर आफ्नै जीवन सबैभन्दा सस्तो लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। भगवानसँग केही माग्दा मेरो बिन्ती नसुनेसी, भगवानसँग केही माग्दा मेरो बिन्ती नसुनेसी, उनले आखिर जे बोले नि मलाई तथास्तु लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। मुटु पनि आज भोलि त धड्किन नि भाउ खान्छ, मुटु पनि आज भोलि त धड्किन नि भाउ खान्छ, काल नजिक सर्दैछु कि मलाई किन त्यस्तो लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। भाविनीले मेरो भाग्य लेख्नै बिर्से जस्तो लाग्छ, पीडा सही जिउनु पर्दा मलाई कस्तो कस्तो लाग्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको छ। लिमचुङबुङ गाउँपालिका 5 उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। भर्खर छौ नयाँ छौ यार तिमी पनि, भर्खर छौ नयाँ छौ यार तिमी पनि, बुझेर हुनेछौ दिकदार तिमी पनि, भर्खर छौ नयाँ छौ यार तिमी पनि। कानुनमाथि पुगेको दिन जरुर, कानुनमाथि पुगेको दिन जरुर, अँध्यारै देख्छौ कारागार तिमी पनि, भर्खरै छौ नयाँ छौ यार तिमी पनि। यी गरिबसँग अनि निमुखासँग, यी गरिबसँग अनि यी निमुखासँग के पाउन गर्छौ व्यापार तिमी पनि, भर्खरै छौ नयाँ छौ यार तिमी पनि। देश बेचेर धनी बनेको दिनदेखि, देश बेचेर धनी बनेको दिनदेखि, खोज्नु पर्छ बस्ने आधार तिमी पनि, भर्खर छौ नयाँ छौ यार तिमी पनि। पुग्ने चिहान हो आऊ बस एकछिन, पुग्ने चिहान हो आऊ बस एकछिन, केका लागि गर्छौ हतार तिमी पनि, भर्खर छौ नयाँ छौ यार तिमी पनि, बुझेर हुनेछौ दिकदार तिमी पनि, भर्खर छौ नयाँ छौ यार तिमी पनि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको थियो। लिमचुङ बुङ गाउँपालिका 5 उदयपुर घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सीताराम राईजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल फूलसरी फुल्ने रहर गयो मन भित्रै मरी, कति दुख्छ घाउ यो देखाउ कसरी, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी, फुलसरी फुल्ने रहर गयो मन भित्रै